यसो च्याएर हेर्छु, उसले बोलाएको थियो गइदिएर हेर्छु भनेर हुँदैन, आफूले आफूलाई ठगे जस्तै हुन्छ। त्यो कारणले नियमित रूपमा आउनु है। त 24 घन्टामा यो 1 घन्टा तपाईँको लागि प्रायोरिटीमा पर्नुपर्ने हुन्छ है। यसलाई विशेष प्रायोरिटीको साथमा तपाईँले राख्नुभयो भने यसले तपाईँलाई केही न केही आउटपुट दिन्छ हैन। त यसलाई प्रायोरिटीको साथमा दिनु भएन, ल ठिकै छ बोलाएको छ त्यो कारणले आइदिन्छु भन्ने हिसाबले आउनुभयो भने चाहिँ प्रकृतिमा गलत मेसेज गएको हुन्छ। फेरि तपाईँलाई ल ठिकै छ आइदिया छ तपाईँले आइदिएर गइदिए भन्ने जस्तो टाइपको प्रकृतिले तपाईँलाई रिटर्न गरिदिए हुन्छ है। होइन, मैले यहाँबाट केही लिनु छ, मैले केही गर्नु छ, यहाँबाट म अगाडि बढ्नु छ भन्ने ध्येयको साथमा यदि पर्मानेन्टली रेगुलर तपाईँ उपस्थित हुनुभयो भने डेफिनेटली प्रकृतिले पनि तपाईँको सफलताको लागि केही न केही त्यस्तो प्रकारको व्यवस्था गरेको हुन्छ। सबकन्सियस माइन्ड, ह्युमन बिङमा भएको जुन सबकन्सियस माइन्ड छ, अवचेतन जुन मन छ, यति पावरफुल छ, धरतीमा जति पनि आविष्कार भए न मान्छेको हातले गरे हो, न यो शरीरले गरे हो, न पैसाले गरे हो, न केही साधनले गरे हो। त धरतीमा भएको जति पनि अकल्पनीय जति पनि आविष्कारहरू छ केले गरेको हो? मनभित्रको एउटा अर्को मन हुन्छ, त्यसलाई सबकन्सियस माइन्ड, अवचेतन मन भन्छ, हो त्यसले गरेको हो। अवचेतन मन मतलब हिँड्दा हिँड्दै, उठ्दा उठ्दै, बस्दा बस्दै अथवा जे पनि काम गर्दा गर्दै लिइरहेको हुन्छ, हो त्यो अवचेतन मनको त्यो खेल हुन्छ हैन। त सो यदि तपाईँ सामान्य काम गर्दा गर्दै पनि, मतलब आफ्नो घर गृहस्थी चलाउँदा चलाउँदै, आफ्नो दैनिकी चलाउँदा चलाउँदै हैन, जे पनि गर्दा गर्दै यदि तपाईँको भित्री अन्तर्मनमा सफलताको बारेमा है, अथवा म मेरो परिवारलाई यो इन्कम दिन्छु, आफूले आफूलाई यो आम्दानी दिन्छु, अथवा यो प्रकारको सुविधा दिन्छु, अथवा यो प्रकारको गर्छु, अथवा टिममा म यतिजनालाई सफल बनाउँछु, त यो प्रकारको तपाईँको अन्तर्मनमा जब त्यो नक्सा चलिरहेको हुन्छ नि, त त्यति बेला तपाईँको अवचेतन मन पावरफुल, अवचेतन मन एक्टिभ भएको हुन्छ। त्यसले जे सोच्यो त्यो पुरा गर्नै पर्छ प्रकृतिलाई। यो प्रकृतिको नियम अजब गजब छ। अदरवाइज अहिले जुन माध्यमबाट हामी बोलिरहेछौँ यो पनि त सम्भव छैन। म कहाँ छु? तपाईँहरूबाट कमसेकम म 1200-1300 किलोमिटर टाढा छु अहिले है, 1300 किलोमिटर टाढा छु। कुनै साथीहरू कमसेकम 5000 किलोमिटर टाढा हुनुहुन्छ यहाँबाट दुबई साउदीबाट है। तर हामीहरू एक आपसमा मिलेर मिटिङ गरिरहेछौँ। त यो सबै केले सम्भव भएको हो? एक मान्छेभित्र भएको अवचेतन मनको यो उपज हो हैन। त सो तपाईँले पनि जहिले पनि हैन, उठ्दा खाँदा बस्दा शरीरभित्र मतलब तपाईँको अन्तर्मनमा जुन एक हलचल छ त्यो हलचल सफलताको बारेमा हुनु पर्यो हैन। चाहे त्यो आर्थिक हिसाबले म यति इन्कम खडा गर्छु, यति इन्कम गर्छु, महिनाको मलाई यति इन्कम चाहिए, यो हुनसक्छ हैन। त यो प्रकारको तपाईँको मनोमस्तिष्क यदि बनिरह्यो भने डेफिनेटली त्यसले राम्रो काम गर्छ। त सो नियमित रूपमा उपस्थित हुनुहोला, आफूले आफूलाई यसको अनुकूल ढाल्नु जरुरी छ। ठिक छ।